नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज हामी कुराकानी गर्नेछौँ यो कोभिडमा मानिसहरूमा मानसिक स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याहरू बढ्दै गइरहेको छ। केही तथ्याङ्क हेर्दाखेरि कोरोना महामारीसँगै आत्महत्या, हत्या, हिंसा, बलात्कार लगायतका घटनाहरू समाजमा दिन प्रतिदिन घटिनै रहेका छन् र हेडलाइन पनि बन्ने गरेका छन्। मानसिक तनावले दैनिक 20 जना मानिसहरूले मृत्युको बाटो रोजिरहेका छन् भने उपचारको पहुँचमा मानसिक रोगीहरू त्यति छैनन्। मानसिक स्वास्थ्य समस्या एउटा निकै नै महत्त्वपूर्ण समस्या हो, तर यसलाई राज्यले त्यति खोजी पनि गरेको पाइँदैन। वर्षेनी 6000 मानिसहरूले आत्महत्या गर्ने गर्छन् भने 90% भन्दा बढी मानिसहरू मानसिक स्वास्थ्य रोगहरूबाट ग्रसित रहेको तथ्याङ्क रहेको छ। न्यूनीकरण र उपचारमा राज्यको नीति अझै पनि अस्पष्ट रहेको छ र यो कोभिडले मानिसमा ल्याएको मानसिक समस्याहरू जुन छन् यसलाई कसरी हल गर्न सकिन्छ र मानसिक स्वास्थ्य समस्या भएका मानिसहरूले एउटा वैकल्पिक उपाय माध्यमबाट कसरी आफूलाई स्वस्थ र फुर्तिलो राख्न सक्छन् त, आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि मनोविद पूजन शर्मा हुनुहुन्छ र मनोचिकित्सक डाक्टर वासुदेव कार्की हुनुहुन्छ। म डाक्टर बासुलाई प्रश्न राख्न चाहन्छु। डाक्टर साहब, के छ अहिले नेपालमा मानसिक स्वास्थ्य सम्बन्धी अवस्था कस्तो छ?
को समय कोभिड-19 को विश्वव्यापी महामारी र त्यसमा नेपालमा पनि बढ्दै गएको अवस्थामा यसले दैनिक जिन्दगी र यससँग जोडिएका धेरै विषयलाई पनि प्रभाव पारेको कारणले गर्दा शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य पनि जोखिममा रहेको अवस्था छ।
कोरोना कहरले निम्त्याएको मानसिक स्वास्थ्य समस्याहरू कस्ता कस्ता प्रकारका पाइएको छ समाजमा?
कोरोनाको सङ्क्रमणको दर नेपालमा बढ्दै जाँदा र यसले व्यक्तिको दैनिक जिन्दगीका सबै क्षेत्रमा प्रभाव पारेको कारणले गर्दा मानसिक क्षेत्र पनि यसबाट अझ बढी पीडित र प्रभावित भएको छ। त्यसैले गर्दा व्यक्तिमा एक खालको सङ्क्रमणको डर, यसबाट हुने अरू क्षति र सङ्क्रमण भइहाल्यो भने उपचार नपाउने त्रास बढेको कारणले गर्दा मानसिक स्वास्थ्यमा पनि यसको गहिरो प्रभाव परेको देखिन्छ।
तथ्याङ्क के छ? जस्तो विगत र वर्तमानलाई हेर्दाखेरि फरक के पाइन्छ? यो घटना बढ्दैछन्, यस्ता खालका रोगीहरू घट्दैछन्, के छ तथ्याङ्कले के बताउँछ?
हामीले अहिलेको समयमा नै मानसिक स्वास्थ्य समस्यामा के कस्तो प्रभाव परेको छ भनेर देशभरको तथ्याङ्क सङ्कलन गरिएको अवस्था त होइन, तैपनि छिटपुट अध्ययनहरू भएका छन् र ती अध्ययनहरूले के देखाउँछ भने अहिलेको अवस्थामा व्यक्तिको तनावजन्य समस्याहरू बढ्दै गएको अवस्था छ। त्यस्तै गर्दा उनीहरूमा चाहिँ विभिन्न खालको तनाव व्यवस्थापनको गलत अभ्यासहरू जस्तो कि मदिरा प्रयोग गर्ने अनि घरमा घरेलु हिंसा, झैझगडा बढी हुने भन्ने तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। यो सँगसँगै जोडेर आत्महत्याको दर पनि केही मात्राले बढेको तथ्याङ्क पाइएको छ।
मानसिक रोगप्रति चाहिँ हाम्रो समाज चाहिँ पहिलादेखि नै अलिकति अनुदार छ भनेर भनिया छ। यो परिवेश अहिले पछिल्लो समयमा केही परिवर्तन भएको हो कि वा त्यस्तै छ?
मानसिक स्वास्थ्यप्रति आम नागरिकको धारणा बिस्तारै परिवर्तन हुने सिलसिलामा नै छ। अब हिजोका दिनभन्दा अहिले व्यक्तिहरू खुलेर कुरा गर्ने ठाउँसम्म त आइपुग्नु भएको छ, तर आम नागरिकले मानसिक स्वास्थ्य भनेर बुझ्दाखेरि चाहिँ यो विक्षिप्त अवस्थामा भइरहेका व्यक्तिहरू जो चाहिँ घरमा रहँदा पनि बाँधेर थुनेर राख्नुपर्ने अथवा घर बाहिर रहँदाखेरि सडकमा भौत्यारी हिँडेका व्यक्तिहरूको अवस्था मात्रै मानसिक रोग हो, बाँकी व्यक्तिहरू चाहिँ मानसिक हिसाबले स्वस्थ भएको हो र बाँकी रोगहरूको बारेमा चाहिँ समाज अझै पनि अन्जान छ। त्यसैले यसरी समाजले चिन्ने व्यक्तिहरू भनेको चाहिँ मानसिक स्वास्थ्य समस्या भएका 2 देखि 5% मात्रै व्यक्तिहरू उहाँहरू हुनुहुन्छ, तर बाँकी 95% व्यक्तिहरू चाहिँ समाजमा अरू कुनै लक्षणहरू पनि प्राय नदेखिने र व्यक्ति आफूले आफूलाई अप्ठ्यारो मात्रै महसुस गरिरहेका व्यक्तिहरू, विभिन्न खालको लागु औषध र मदिराको दुर्व्यसनमा रहेका व्यक्तिहरू, विभिन्न प्रकृतिका व्यवहारजन्य समस्या भएका बालबालिकाहरू, सिकाइमा समस्याहरू बालबालिकाहरू र प्रौढ वृद्ध अवस्थामा देखिने विस्मृतिका समस्याहरू भएका व्यक्तिहरू पनि धेरै मात्रामा रहेको छ यो समाजमा। तैपनि उहाँहरू चाहिँ मानसिक समाजको दृष्टिकोणमा मानसिक रोग भएका व्यक्तिहरू भनेर उहाँहरू परिचित हुनुहुन्न।
त्यसैले मानसिक स्वास्थ्य र रोगको बारेमा अझै पनि समाज सुसूचित हुन बाँकी नै छ।
जस्तो तपाईँ पाटन अस्पतालमा कार्यरत हुनुहुन्छ, त्यो अस्पतालमा अहिले उपचार गर्न आउने, सेवा लिन आउने मानिसहरूको सङ्ख्या कस्तो छ? कतिको खुलेर कुरा गर्छन् अहिले मानिसहरू? जस्तो आफूलाई मानसिक स्वास्थ्य समस्या छ भन्ने बित्तिकै अलिकति समाजले आफूलाई पागलको संज्ञा देला कि भन्ने डर पनि मानिसमा हुन्छ नि।
व्यक्ति आफूलाई भइरहेको समस्याहरू यो शारीरिक प्रकृतिको समस्या हो अथवा मानसिक प्रकृतिको समस्या भन्ने कुराको उहाँलाई पहिचानकै समस्या छ। अघि नै मैले कुरा गरेँ, जो चाहिँ प्रष्ट देखिन्छ, जसको व्यवहार नै अलिकति बढी चाहिँ फरक हुन्छ, जसलाई चाहिँ जो कसैले पनि मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति भनेर भनिने व्यक्तिहरू चाहिँ अस्पतालसम्मको सेवामा आउनुहुन्छ। तर मानसिक स्वास्थ्य समस्या भनेको त्यस्तै प्रष्ट लक्षण देखिने भन्दा पनि ज्यादातर त व्यक्तिको विचार, भावना र व्यवहारमा देखिने परिवर्तनहरू हुन्छन्। त्यसमा चाहिँ कतिपय सवालमा व्यक्तिको शारीरिक लक्षणहरू बढी देखिने, निन्द्रा खानामा एक खालको परिवर्तन आउने, उहाँहरूको काम गर्ने तौर तरिका र क्षमतामा चाहिँ प्रभाव पार्ने त्यस्ता व्यक्तिहरू चाहिँ प्रायः जसो यो अवस्था शारीरिक समस्याको कारणले भएको हो अथवा मानसिक समस्याको कारणले भएको भन्ने कुरामा पनि उहाँहरू आफ्नो प्रश्न हुनुहुन्न। त्यसैले गर्दा कतिपय सवालमा अब तनावजन्य समस्याहरू भएका व्यक्तिहरू स्वास्थ्य संस्थामा आउने, छारे रोग लागेका व्यक्तिहरू स्वास्थ्य संस्थामा आउने र डिप्रेसन भएका व्यक्तिहरू चाहिँ स्वास्थ्य संस्थामा नआउने प्रवृत्ति पनि देखिएको अवस्था छ। त्यसैले अझै पनि मानसिक स्वास्थ्यको बारेमा सचेतना कमी छ। यसमा व्यापक हिसाबले विकास गर्न सके मात्रै उहाँहरूको चाहिँ स्वास्थ्य सेवा लिने व्यवहारमा बढोत्तरी हुन सक्छ।
अहिलेको आवश्यकता र चुनौती चाहिँ के हो अहिलेको समयलाई हेरेर?
अहिलेको पहिलो आवश्यकता र प्राथमिकता भनेको व्यक्तिहरूको स्वस्थ जीवनशैली विकासको लागि र मानसिक स्वास्थ्यको पनि प्रवर्धनको लागि हामीले जनमानसमा कार्यक्रम लैजानुपर्छ, जसमा चाहिँ अहिले हामीले मानसिक स्वास्थ्यलाई पनि प्रवर्धन गर्न सकिन्छ, रोगको रोकथाम गर्न सकिन्छ भन्ने जुन धारणा छ त्यो धारणा चाहिँ हाम्रो समुदायसम्म विकास गर्ने, त्यसमा चाहिँ त्यही अनुसारको जीवनशैली विकास गर्ने, त्यही अनुसारको बालबालिकाहरूको शिक्षा र हुर्काइमा हामीले प्राथमिकता दिनुपर्छ। त्यो सँगसँगै रोग लागिहाल्यो भने रोगलाई समयमै पहिचान गर्नको लागि चाहिँ समुदायमा पनि जनमानसमा पनि त्यो खालको रोगप्रतिको जानकारी हुनु पर्यो। त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूले पनि समुदाय स्तरमा नै रोगको पहिचान र व्यवस्थापन गर्न सक्ने खालको उहाँहरूको क्षमता विकास गरिनु पर्यो। त्यसपछि कडा खालको समस्या भएका वा प्राथमिक उपचारबाट सम्भव नभएका बिमारीहरूलाई चाहिँ विशेषज्ञ सेवाको लागि प्रेषण गर्ने भरपर्दो प्रेषण प्रणालीको पनि विकास गर्नु पर्यो। यो सँगसँगै हामीले अब आएर मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ वर्गीकृत मानसिक स्वास्थ्य समस्या छ, यसमा पनि हामीले विस्तृत मानसिक स्वास्थ्य सेवा विकास गर्नुपर्छ, जस्तो कि ज्येष्ठ नागरिकको मानसिक स्वास्थ्य समस्या, बालबालिकाको मानसिक स्वास्थ्य समस्या, लागु औषध प्रयोग गर्ने प्रयोगकर्ताहरूको मानसिक स्वास्थ्य समस्या लगायतका। अब अहिले त कानुनी मानसिक स्वास्थ्य हिसाबले विभिन्न खालको कानुनी प्रावधानहरू छन्, फरेन्सिक साइकियाट्रीको आफ्नै स्कोप छ। त्यसैले हामीले आउँदा दिनमा समुदायमा जसरी मानसिक स्वास्थ्यका सेवाहरू र त्यहाँ जागरण र सचेतना जगाउनु छ, त्यसै गरेर विशिष्ट अस्पतालहरूमा पनि विस्तृत सेवाको विकास पनि गर्नु जरुरी छ। त्यसैले गर्दा मानसिक स्वास्थ्यको बृहत्तर क्षेत्रमा काम गर्नको लागि नेपाल सरकार, गैर सरकारी क्षेत्र र निजी क्षेत्रले पनि यसको अहिलेको विज्ञानले ठम्ब्याइएका उपलब्धिहरूलाई हाम्रै देशमा सम्भव गराउनको लागि एउटा रणनीति र कार्ययोजना बनाएर अगाडि बढ्ने प्रबल अहिलेको चाहिँ खाँचो हो।
मानिसले मानसिक रूपमा स्वस्थ हुनका लागि चाहिँ के के गर्ने त उसो भए?
मानसिक हिसाबले उहाँहरू स्वस्थ र तन्दुरुस्त रहनको लागि चाहिँ उहाँहरूको जीवनशैलीमा सन्तुलन चाहिन्छ। त्यसको मतलब उहाँहरू सकेसम्म आफ्नो सम्भावनाहरूलाई ख्याल गर्न सक्ने, धेरै महत्त्वाकांक्षी नहुने अनि आफ्नो समस्याहरूलाई पनि समयमा पहिचान गर्ने, त्यसलाई एउटा परिपक्व ढङ्गले समस्या समाधानको प्रयास गर्ने, जस्तै हामी कोपिङ स्ट्राटेजी भन्छौँ, त्यसमा पनि उहाँहरूले परिपक्वता देखाउन जरुरी छ भने उहाँहरूको दैनिकी पनि स्वस्थकर हुनु पर्यो, खानपान स्वस्थकर हुनु पर्यो, व्यवहार स्वस्थकर हुनु पर्यो, समयमा सुत्ने उठ्ने व्यवहार गर्नु पर्यो। यो गर्न सक्यो यदि भने र लागु औषधहरूको प्रयोगका सम्भावनाहरूलाई न्यूनीकरण गर्न सक्यो भने व्यक्तिको मानसिक स्वास्थ्यलाई प्रवर्धन गर्न सकिन्छ। त्यसै गरी रोकथामको लागि पनि हामीले अघि भनेकै कुराहरूमा चाहिँ उहाँहरूको झुकाव रोक्न सक्यो भने धेरै प्रकृतिका मानसिक स्वास्थ्य समस्यालाई समयमा रोक्न पनि सकिन्छ र यदि लागिहाल्यो भने त्यसलाई पहिचान गर्नको लागि हामीले समुदाय स्तरमा मानसिक स्वास्थ्यको पहिचानको लागि हाम्रा समुदायमा कार्यरत स्वास्थ्य कर्मीहरूको क्षमता विकास गरिनुपर्छ, उहाँहरूलाई यो विषयमा जानकारी र ज्ञान बढाउनुपर्छ। यो गर्न सक्यो भने मानसिक रोगको समयमा पहिचान पनि गर्न सकिन्छ। त्यसो उपचारको सिलसिला छ। धेरैजसो मानसिक स्वास्थ्य समस्याको उपचारको लागि हामीले दुईवटा विधिहरू अवलम्बन गर्छौँ। एउटा औषधिबाट उपचार गर्ने विधि, अर्को चाहिँ मनोपरामर्शदाताबाट दिइने परामर्शहरू, त्यसबाट पनि उहाँहरूको उपचार गर्न सकिन्छ। र कतिपय दीर्घ प्रकृतिका मानसिक स्वास्थ्य समस्या भएर उहाँहरू आफ्नो दैनिक जिन्दगीमा नै अप्ठ्यारो महसुस भएका, जुन अपाङ्गता भएका, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू भन्छौँ, उहाँहरूलाई समुदायमा नै पुनर्स्थापना गर्ने, परिवारमा नै पुनर्मिलन गराउने खालको अवधारणाबाट हामीले काम गर्न सक्यौँ भने मानसिक स्वास्थ्य सेवा समग्रतामा हामीले एउटा सुदृढ मानसिक स्वास्थ्य सेवा चाहिँ प्रदान गर्न सक्छौँ।
विश्वमा नै हेर्ने हो भने मानसिक रोगीहरू दिन प्रतिदिन बढेको देखिन्छ। नेपालमा चाहिँ कस्तो छ यो? नेपालमा स्वास्थ्य सम्बन्धी अझ मेन्टल हेल्थसँग रिलेटेड अवस्था चाहिँ कस्तो छ?
नेपालमा मानसिक स्वास्थ्यको अवस्थाको बारेमा कुरा गर्नुपर्दा चाहिँ दिन प्रतिदिन मानसिक बिरामी या पेसेन्टहरू बढ्दै गइरहनु भएको छ। कोरोना महामारीसँगै हामीले जुन एउटा अनुमान गरेका थियौँ, हाम्रो नेपालीहरूमा चाहिँ अलि रेजिलेन्सी छ, कोरोनाले सङ्क्रमण गर्दैन भन्ने कुरा चाहिँ हाम्रो यो वैशाख जेठसम्म चाहिँ लाग्थ्यो भने अहिले चाहिँ कस्तो भएको छ त भन्दाखेरि दिन प्रतिदिन यो सङ्क्रमितको सङ्ख्या बढ्दै जानु र न्युजहरूमा पनि यसको कुरा आइराख्नुले गर्दाखेरि चाहिँ धेरैजना बिरामीहरू आत्तिएको, डराएको होइन, दुश्चिन्ताले दुःख दिएको, निद्रामा समस्या आएकोले गर्दा अहिले मानसिक स्वास्थ्यको अवस्था हेर्नुपर्दा अलि जटिल नै देखिन्छ।
के छ यो व्यक्ति पछि नै मानसिक स्वास्थ्य समस्याका लक्षणहरू चाहिँ फरक हुने हो?
क्लासिक एज भन्छ 14 या 15देखि चाहिँ नि सुरु भएर यो 14देखि 25 वर्षको उमेरलाई चाहिँ एकदमै हामीले सुदृढ बनाउनु पर्ने एज हो होइन। यहाँनिर यो एजमा सुरु भएकोहरूको प्रोग्नोसिस पनि एकदमै धेरै पोर हुन्छ र यसको लागि हाम्रो नेपालको सिनेरियोमा हेर्नु पर्दा 14देखि 30 वर्षको समूहको व्यक्तिहरूमा धेरै छ। र कुनै कुनै तथ्याङ्कले चाहिँ के देखाएको छ त भन्दाखेरि हाम्रो 14 वर्षदेखि 40 वर्षसम्मकोलाई चाहिँ एकदमै धेरै गाह्रो बनाएको हामीले पाएका छौँ। त्यसको साथसाथै फेरि 60देखि वर्षभन्दा माथिकोलाई पनि धेरै नै गाह्रो भएको या त्यो तथ्याङ्कमा त्यो पनि अहिले अनगोइङ रिसर्चमै छ, त्यसको रिपोर्ट अब सायद चाँडै नै आउँछ। जुन हाम्रो ओल्ड एजमा पनि अहिले यो कोभिडले चाहिँ एकदमै धेरै गाह्रो हाम्रो ओल्ड एज पपुलेसनलाई पनि पारेको छ।
कोरोना लकडाउनले गर्दाखेरि आम मानिसहरू तनावमा छन्, उनीहरूको मनोविज्ञान कस्तो पाइन्छ?
कोरोना एउटा हामीले चाहिँ हामी मान्छेमा व्यवहार कस्तो छ होइन, हामीले हात धुनु, मास्क लगाउनु है, अनि सेनिटाइजर प्रयोग गर्नु, यो के हो त व्यवहार। अनि साइकोलोजी या मनोविज्ञान भनेको पनि त्यही नै हो। हामीले चाहिँ सोचेर त्यो कुरा गर्न नसक्नु नै समस्या हुन आउँछ। हाम्रो मानसिक रूपमा जटिल समस्या र निम्न किसिमको समस्या पनि हुन्छ, सामान्य समस्या पनि हुन्छ। र कस्तो हुन्छ त भन्दाखेरि एउटा मान्छेले अर्को मान्छेलाई रेप केसहरू बढिरहेको छ होइन, र यो लकडाउनको कारणले गर्दा धेरै बच्चाहरूमा अब्युज होइन, डोमेस्टिक भाइलेन्सहरू भएको, चाइल्ड अब्युजहरू भएको होइन, घरमा चाहिँ आमाले बुवाले कराउने पिट्ने गरेर चाहिँ यहाँ काउन्सिलिङमा आएको केसहरू या अनलाइन काउन्सिलिङमा पनि मैले त्यस्तो केसहरू पाएको छु होइन। भनेपछि जब यो सबै समस्या कहाँबाट आयो त भन्नु पर्दाखेरि जब मान्छेलाई घाँस बाँस र कपास गाह्रो पर्छ होइन, त्यसले नै यस्ता समस्याहरू उब्जाउँछन्। र यसमा भनेको हामीले कसरी सोच्ने र त्यसलाई कसरी चाहिँ लिने त भन्ने कुरा फेरि हाम्रो साइकोलोजीसँग जोडिन्छ। र यसको लागि चाहिँ नि हामीले जसरी रेप केस बढेको छ, जसरी हत्या हिंसा बढेको छ, जसरी यो चोरी चकारी पनि अहिले बढ्दै गएको छ होइन, त्यस्तै गरेर अर्को भनेको चाहिँ नि यो बच्चाहरूलाई होइन, बच्चाहरूमा पनि एउटा अनलाइन क्लासेसले कि यो पनि एउटा इस्युज भइसक्यो बच्चाको लागि, आँखाको समस्या लिएर आउने, निद्रा नलाग्ने समस्या लिएर आउने, सुरुमा देखिने भनेकै त्यस्तै लक्षणहरू हुन्छ। र या कतिलाई चाहिँ खानै मन नलाग्ने, अरुचि, मलाई खानै मन छैन, मलाई एकदमै धेरै गाह्रो भएको छ भन्ने जस्तो लक्षणहरू बच्चामा छ। ओल्ड एजमा चाहिँ जस्तो एन्जाइटी देखिनेहरूमा चाहिँ साइकोसेक्सुअल डिसअर्डर भन्छौँ कि हामी चाहिँ होइन, जसमा चाहिँ नि कस्तो त भन्दा कोही एकदम हाइपर सेक्सुअल हुने या चाहिँ अरूलाई चाहिँ टच गर्यो भने, अरूलाई छुन पायो भने चाहिँ सेक्सुअली प्लेजर फिल गर्ने भनेर हाम्रो साइकेट्रिकमा त्यो पार्ट पनि छ होइन। भनेपछि यो कोरोनासँग भन्दा यो भएकै कुराहरू हो र यसमा चाहिँ अहिले चाहिँ नि यसरी लकडाउन हुँदाखेरि या चाहिँ भर्खरै लकडाउन खुल्दाखेरि पनि यी समस्या चाहिँ अझ बढेको चाहिँ पाइएको छ।
कसरी चाहिँ यो समस्यालाई एउटा सामान्य समस्या हो भनेर बुझाउने, कस्तो बेलामा उनीहरू मनोपरामर्शविदकोमा जाने, र अर्को कुरा फ्यामिलीको सपोर्ट, सोसियल पार्टको कुरा छ र जनचेतनाको कुरालाई चाहिँ कसरी फैलाउने?
कोरोना हुन्छ यो या आउँछ या हाम्रोमा आउँदैन भनेर जुन हामीले या पहिला चाहिँ एउटा र्युमर जस्तो भयो नि, नेपालीलाई छुँदैन, यता हुँदैन, उस्तो हुँदैन भन्ने नै, हामीलाई कोरोना एउटा मेन्टालिटी हामीले बनायौँ भने हामी कोरोनासँग लड्न सक्छौँ। र अहिलेको समयमा भनेको हामीले केही जोड्ने या केही गर्ने भन्दा पनि आफू कसरी हेल्दी हुने होइन, कसरी आफ्नो गाँसबासमा र यसमा चाहिँ कसरी चाहिँ गर्ने, जोहो गर्ने भन्नेतिर हामी लाग्यौँ। र अर्को कुरा भनेको चाहिँ हामीले अस्ति सायद हामीले सुरुमै वैशाख महिनामा होला हामीले गभर्मेन्टसँग पनि एउटा हामीले जुम मिटिङ गरेका थियौँ र त्यो कुरा अहिले कतिपय कुरामा लागू पनि भइरहेको छ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मनोसामाजिक परामर्शमा चाहिँ पहल गर्ने कुरा र स्टुडेन्टहरू या को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि युजमा ल्याएर जुन हाम्रो कोभिड केसहरू हुनुहुन्छ उहाँहरूलाई काउन्सिलिङ गराउन सक्ने एउटा त्यो गर्नुपर्छ भन्ने कुरा उहाँले पनि अहिले चाहिँ नि साइकोलोजीलाई या चाहिँ मनोविज्ञानलाई पनि अलिकति चाहिँ इम्फेसिस दिएको पनि पाइन्छ होइन। र यसलाई अब यो समस्याहरू चाहिँ नबढाउनको लागि र बढिसकेको समस्यालाई नियन्त्रण गर्नको लागि सरकारको तहबाट के हुन्छ त, अवेरनेस भनेकै ठुलो कुरा हो होइन। जसले आत्महत्याको कतिपय केसहरू 16 वर्षको, 11 वर्षको, 12 वर्षको नानीहरू पोइजन खाएर अस्पताल आइरहनु भएको छ होइन। भनेपछि हामीले यसमा अवेरनेसको कमी, जब हामी जनचेतना ल्याउन सफल भयौँ, जनचेतना ल्याउनको लागि एउटा व्यक्ति र एउटा संस्थाले गरेर हुँदैन, यसको लागि सबैको पहल चाहिन्छ। हामीले के गर्नु पर्यो त भन्दाखेरि पत्र पत्रिका, न्युज पोर्टलहरू होइन, सोसियल मिडियाले पोजिटिभ न्युजलाई चाहिँ इम्फेसिस गर्नु पर्यो होइन। अर्को भनेको चाहिँ मानसिक रोगमा जुन रहेका भ्रमहरू छन्, ए मलाई निद्रा लागेर यस्तो भयो भने मलाई के भन्छ मान्छेले भनेर मान्छे चाहिँ नि मनोविदका जानलाई अलि हिचकिचाउँछन्, मनोचिकित्सककोमा जान चाहिँ अलि हिचकिचाउँछन्। त्यो भएर मानसिक रोग पनि शारीरिक रोग जस्तै हो। जसरी हामीलाई मधुमेह या डायबिटिज, ब्लड प्रेसर या चाहिँ प्रेसरको रोगीको हामी औषधिहरू खान्छौँ, मेडिसिनहरू लिन्छौँ, त्यसरी नै मानसिक रोगको समस्या हुँदा हामीले मनोविद र मनोचिकित्सकको सल्लाहमा बसेर उहाँहरूको सुपरभिजनमा बसेर मेडिसिनहरू खायौँ भने हामीले चाहिँ पक्कै मानसिक रोगलाई जित्न सक्छौँ। मानसिक रोग आउनुबाट बस्नको लागि थोरै समस्या हुँदाखेरि हामीले काउन्सिलिङ, जसरी डायबिटिज नलागोस् भनेर हामी डाइट या न्युट्रिसनलाई हामी चाहिँ फोकस गर्छौँ भने, डाइटिसियनलाई हामी कन्सल्ट गर्छौँ भने, मनमा अलिकति तनाव व्यवस्थापन गर्न नजान्दाखेरि हामीले मनोविदलाई भेट्नलाई अगाडि बढ्यौँ, एक दुई चाइला अगाडि सबैले बढायौँ र मानसिक रोग पनि शारीरिक रोग जस्तै हो, यसमा हामीले चाहिँ यसमा रहेका भ्रमलाई हटाउन सक्यौँ र यो रोग निको हुन्छ, यसकोमा चाहिँ मनोविद र मनोचिकित्सकको चाहिँ हामीले यो गर्नुपर्छ भनेर चेतना मात्र ल्याउन सक्यौँ भने पनि आधा केसलाई चाहिँ हामी कम गर्न सक्छौँ।
भनेपछि सकारात्मक सोचाइलाई नै अलिकति बढावा दिनु पर्यो, त्यो कसरी त?
हामीलाई जुन सोचाइ होइन, अब के हुन्छ भन्ने सोचेर हामीले पीडामा बसेर हामी त्यहाँ बस्दाखेरि त्योबाट नराम्रो हुने भए त सोचेरै बस्नुहुन्थ्यो, तर त्यो त हुँदैन, हुने कुरा त भइ नै छाड्छ होइन। भनेपछि हामी चाहिँ आज बाँच्न पर्यो कि सबभन्दा ठुलो कुरा भनेको हामी आज बाँच्नु पर्यो। हामीले भूतमा या पास्टमा के भयो त्यसबाट हामी लेसन लर्न गर्ने, ओके यस्तो भयो भने मबाट अब योबाट यस्तो गर्दिनँ। सो त्यो बेला आफूले लिन सकेन भने मनोविदले चाहिँ हेल्प गर्नुहुन्छ है। मनोविदमा हामीसँग डिफ्रेन्ट स्किल्सहरू छन्, हामीले युज गरेर चाहिँ पेसेन्ट या क्लाइन्टलाई चाहिँ त्यो प्रति चाहिँ ल्याउन सक्छौँ होइन। अर्को भनेको चाहिँ हाम्रो शरीरमा ऊर्जा आउनु पर्यो। कसरी ल्याउने त भन्दा हामी रिल्याक्सेसन टेक्निकहरू गर्न सक्छौँ, योगाहरू गर्न सक्छौँ।
होइन। म चाहिँ अझ के भन्छु भने हरेक दिन 15 मिनट हाँस्नुभयो भने यो हरेक कुरालाई चाहिँ हामी हरेक रोगलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। सिभियर पेन जस्तो कसैले एकदमै मलाई ब्याक पेन भइरहेको छ, जति मेडिसिन गरेँ नि सन्चो भएको छैन होइन, सुत्नै सक्दिनँ भन्नेमा लाफिङ थेरापीलाई हामीले इन्क्लुड गर्ने र आफ्नो लागि समय, मी टाइम होइन, मैले आफूलाई माया गर्न सकेँ भने मात्र म अरूलाई गर्छु। हामी के गर्छौँ, अरूको लागि गर्छौँ, अनि यसले मलाई राम्रो गरेन भनेर दुखी हुन्छौँ। त्यो भएर आफूले पहिला आफूलाई माया गर्ने र अरूबाट एक्सपेक्टेसन हामीले राख्यौँ, ओके यसले मलाई thank you भन्दै हुन्थ्यो, यसले मलाई अप्रिसिएट गरे हुन्थ्यो भन्ने एउटा हामीले आशा राख्छौँ र त्यो हाम्रो आशा निराशामा गयो भने हामी दुखी हुन्छौँ। त्यही भएर हरेक व्यक्तिले के गर्नुपर्छ त भन्दाखेरि अरूबाट आशा एक्सपेक्टेसन्सहरू चाहिँ नि नराख्ने र कसैले तपाईँलाई केही गरिदियो भने त्यसले तपाईँलाई खुसी दिन्छ, तर गरिदिएन भने तपाईँ फेरि दुखी हुनुहुन्छ। त्यही भएर एक्सपेक्टेसन भनेको आफूबाट राख्ने हो। ओके मैले आज यति मिठो चिया पकाएँ, thank you for myself भन्नु पर्यो होइन, मैले यसरी आफ्नो लागि गरिराखेको छु भनेर हामी यसरी जान सक्यौँ भने त्यसले एउटा पोजिटिभिटी ल्याउँछ, त्यसले चाहिँ नि पोजिटिभ हर्मोनलाई चाहिँ रिलिज गर्छ होइन। अर्को भनेको चाहिँ हाम्रो चाहिँ हामी के गर्न सक्छौँ, मेडिटेसन गर्न सक्छौँ, हामी प्रेजेन्टमा अवेर भएर मेडिटेसन टेक्निकहरू हामी लिन सक्छौँ। अर्को भनेको हामीले चाहिँ मानसिक स्वास्थ्यको लागि चाहिँ डाइटले पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ होइन, जसमा चाहिँ हामीले चाहिँ माइक्रोन्युट्रियन्ट्सहरू, त्यस्तै गरेर भिटामिन मिनरल, त्यस्तै गरेर नट्सहरू है, मानसिक स्वास्थ्यको लागि चाहिँ हाम्रो यो ओमेगा एकदमै राम्रो मानिन्छ, जसमा चाहिँ हामीले ओखर या चाहिँ हाम्रो यो आलमोन्डबाट चाहिँ हामीले पाउँछौँ। त्यो लियौँ भने पनि यसले हामीलाई चाहिँ पछिको गएर प्रिभेन्सन गर्नलाई चाहिँ हेल्प गर्छ। अर्को भनेको चाहिँ हामीले सेल्फ रिफ्लेक्ट गर्ने कि यो व्यक्तिले मलाई यस्तो भन्यो भन्ने कुरा लियो भने त आफूलाई दुःख लाग्छ होइन, त्यो लिने व्यक्तिहरूमा त्यो हुन्छ भनेपछि यसले यो भन्यो भन्दैमा यो हुने होइन भन्ने कुरा चाहिँ हामीले रिहर्सल गर्न सक्छौँ, लेख्न सक्छौँ। मैले कतिपय कुराहरू चाहिँ मेरो आफ्नो यो कोभिडमा यो भइसकेपछि मैले मेरो युट्युब च्यानलमा पनि राखेको छु होइन। भनेपछि त्यो कुरालाई चाहिँ हामीले कसरी चाहिँ लिने त होइन, थटलाई चाहिँ हामीले रिफ्रेमिङ गर्नु पर्यो कि ओहो अब के होला कस्तो होला भन्ने डर आएको छ भने के होला कस्तो होला भनेर सोच्दैमा के हुने भन्ने कुरा मलाई थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन भनेपछि मलाई मेरो विचारले दुःख दिनु भएन भनेर हामीले त्यसलाई घुमाएर त्यसरी ल्याउन सक्यौँ भने हाम्रो माइन्डले पनि त्यसलाई के गरिदिन्छ, पोजिटिभली लिन्छ कि, अनि त्यसपछि चाहिँ हामी फेरि त्यसमा चाहिँ पोजिटिभ भाइब ल्याउन सक्छौँ।
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं मानसिक स्वास्थ्य समस्याको बारेमा। नेपालमा मनोरोगीहरू दिन प्रतिदिन बढिरहेका छन् र यो बढिरहेको रोगीहरूको कारणले गर्दाखेरि वा यस्ता समस्याहरू दिन प्रतिदिन बढ्दै जाँदाखेरि समाजमा मानसिक स्वास्थ्य सम्बन्धी सम्बन्धित भएका विभिन्न घटनाहरू पनि हुने गरेका छन्। समयमै यदि यो रोगको निदान हुन सक्यो भने औषधिको माध्यमबाट, परामर्शको माध्यमबाट, योगा व्यायामको माध्यमबाट र सकारात्मक सोचाइबाट यस्ता समस्याहरू निदान गर्न सकिन्छ भनेर मनोविदहरूले पनि बताउने गरेका छन्। त्यसैले यदि कसैको परिवारमा कोही मानिस मेन्टल हेल्थसँग रिलेटेड केही लक्षणहरू उनीहरूमा देखा परिरहेको छ, यस्ता समस्यासँग जुधिरहेका छन् भने उनीहरूलाई माया र ममताको निकै खाँचो छ। हामीले उनीहरूलाई सहयोग गर्नुपर्छ र यो कोभिडको कारणले गर्दाखेरि जसरी मानिसहरू अहिले समस्यामा छन्, तनावमा छन्, यो केही समय हो जुन टरेर जान्छ। हामीले यति बेलामा चाहिँ धैर्यता र साहस राखेर नै यो महामारीको समयलाई हामीले बलमा परिणत गर्न सक्छौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।